गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणमा स्वागत छ। म अस्मिता विश्वकर्मा। अहिलेको संसारमा अभियानमा अभिभावकत्वको गम्भीर चुनौतीका बीचमा पनि आफ्ना सन्तानको निम्ति सपना देख्ने र छोराछोरीहरूलाई चेलापनमा कसरी हुर्काउने र अगाडि बढाउने भनेर लागि पर्नुभएका नेपालभित्र र बाहिरका वर्तमान र भविष्यका सम्पूर्ण बुबा आमा, बाल संगतिका शिक्षक शिक्षिका र अभिभावकहरूप्रति परमेश्वरको महिमाको निम्ति समर्पित यस पुस्तक श्रवण गर्दै गर्दा मनमा लागेका कुराहरू कमेन्ट मार्फत व्यक्त गर्न सक्नुहुनेछ र सेयर पनि गर्न नभुल्नुहोला। बालबालिकाहरूप्रति येशू ख्रीष्टको प्रेम। येशूले चेलाहरूलाई स्वर्ग राज्यको बारेमा सिकाउन बालकलाई तिनीहरूका माझमा ल्याउनुभयो। विश्वास र नम्रताको उदाहरणका लागि बालकलाई तिनीहरूका माझमा उभ्याउनुभयो। येशूले यही शिक्षा दिनलाई अन्य उदाहरण पनि ल्याउन सक्नुहुन्थ्यो, तर उहाँले बालबालिकाहरूलाई उदाहरणका रूपमा प्रस्तुत गर्नुभयो। हामी बालबालिकाहरूको बारेमा सोचिरहेका हुँदैनौँ, तर येशूले बालबालिकाहरूका बारेमा विचार गर्नुहुन्छ र बालबालिकाहरूलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा बाइबलमा प्रष्टै देखिन्छ। हामीले बालबालिकाहरूलाई त्यति महत्त्व दिँदैनौँ, तर येशूले भन्नुभयो, जसले यस्ता साना बालकहरूमध्ये एउटालाई मेरो नाउँमा ग्रहण गर्छ, त्यसले मलाई नै ग्रहण गर्छ। मर्कुस 9:36। अर्को शब्दमा भन्नुपर्दा हामीले बालबालिकाहरूलाई मण्डलीमा स्वागत गर्यौँ भने येशूलाई नै स्वागत गरेका हुन्छौँ। अर्को ठाउँमा चेलाहरूले बालबालिकाहरूलाई महत्त्व नदिँदा येशूले यसो भन्नुभयो, साना बालबालिकाहरूलाई म कहाँ आउन देऊ, तिनीहरूलाई नरोक, किनभने परमेश्वरको राज्य यस्तैहरूको हो। साँच्चै म तिमीहरूलाई भन्दछु, जसले परमेश्वरको राज्यलाई एउटा सानो बालकले जस्तो ग्रहण गर्दैन, त्यो कदापि त्यसभित्र पस्ने छैन। अनि उहाँले तिनीहरूलाई काखमा लिएर तिनीहरूमाथि आफ्नो हात राखी तिनीहरूलाई आशीर्वाद दिनुभयो। मर्कुस 10:14-16 पद। यदि येशू ख्रीष्टका लागि बालबालिकाहरू त्यति धेरै महत्त्वपूर्ण छन् भने हाम्रा लागि पनि तिनीहरू महत्त्वपूर्ण छन्। बालबालिकाहरूलाई ख्रीष्टको चरणमा पुर्याउनु हाम्रो कर्तव्य हो, किनभने येशूले बालबालिकाहरूलाई प्रेम गर्नुहुन्छ। नम्बर 3, बालबालिकाहरू महान आज्ञामा समेटिएका। अभिभावकलाई सुसमाचार सुनाउनका लागि बालबालिकालाई अभिभावकसम्म पुग्ने माध्यमको रूपमा हेरिन्छ। बालबालिकाहरू सुसमाचारका लागि माध्यम मात्र होइनन्, तर सुसमाचार बालबालिकाहरूका लागि पनि हो। सबै बालबालिकाहरूमा पापको समस्या छ, चाहे त्यो क्रिस्चियन परिवारमा जन्मेको बालबालिका होस् वा अक्रिस्चियन परिवारमा होस्। सबै बालबालिकाहरूलाई येशूको खाँचो छ। आमा बुबाको विश्वासले आमा बुबा बाँचेका छन् र छोराछोरीको विश्वासले छोराछोरीहरूले उद्धार पाउँछन्। क्रिस्चियन परिवारमा जन्मेका बालबालिकाहरूले पनि व्यक्तिगत रूपमा आफ्नो पापको पश्चाताप गरेर येशूलाई विश्वास गर्नुपर्ने हुन्छ र बालबालिकाहरूका उद्धार मुक्ति पाउने खालको विश्वास गर्न सक्छन्। प्रभु येशूले मत्ती 18:3 पदमा बालबालिकाहरूको विश्वास अझ खाँटी हुन्छ भन्नुभएको छ। तलका बाइबलका खण्डहरूमा हेर्यौँ भने महान आज्ञामा बालबालिकाहरू समेटिएका छन्। मत्ती 9:36, भीडलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो, किनभने तिनीहरू गोठाला बिनाका भेडाहरू जस्तै हैरान र असहाय भएका थिए। यो पदले भन्छ, भीडहरूलाई देखेर येशूको हृदय दयाले भरियो। भीडहरूमा बालबालिकाहरू पनि पर्दछन्। अर्को शब्दमा भन्ने हो भने बालबालिकाहरूलाई देखेर येशूको हृदय दयाले भरियो। मत्ती 28:19, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। यो प्रभु येशू ख्रीष्टले दिनुभएको महान आज्ञा हो। यहाँ सबै देशका जातिहरूलाई चेला बनाउने आज्ञा दिनुभएको छ। सबै देशका जातिहरू बालबालिकाहरू पनि पर्छन्। अर्को शब्दमा भन्ने हो भने यहाँ बालबालिकाहरूलाई चेला बनाओ भनिएको छ। मर्कुस 16:15। सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। सारा सृष्टिमा बालबालिकाहरू पनि पर्छन्। सारा संसारमा गएर बालबालिकाहरू सहित सबै सृष्टिलाई प्रचार गर्ने आज्ञा दिनुभएको छ। प्रेरित 1:8। तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। पृथ्वीको अन्तिम छेउसम्ममा बालबालिकाहरू छन्। त्यसैले बालबालिकाहरू महान आज्ञाभन्दा बाहिर छैनन्। बालबालिकाहरूको बीचमा सेवा कार्य गर्नु पनि महान आज्ञा पूरा गर्नु नै हो। नम्बर 4, बालबालिकाहरू लक्षित अभिभावकहरूलाई परमेश्वरको आज्ञा। नम्बर 4, बालबालिकाहरू लक्षित अभिभावकहरूलाई परमेश्वरको आज्ञा। परमेश्वरले हामीबाट के चाहनुहुन्छ भन्ने कुरा कसरी थाहा पाउने? परमेश्वरको इच्छा थाहा पाउन हामीले बाइबल नै पल्टाउनु पर्छ। बाइबलका यी खण्डहरूमा परमेश्वरको एउटै आज्ञा, बालबालिकाहरूलाई परमेश्वरको वचन सिकाओ भन्ने कुरा घरिघरि दोहोर्याइएको छ। तिमीहरूले यर्दन पारी गई अधिकार गर्न लागेको देशमा पालन गर्न भनी परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई सिकाउन मलाई हुकुम गर्नुभएका आज्ञा, विधि र विधान यिनै हुन्। सम्पूर्ण जीवनभरि परमप्रभु तिमीहरूका परमेश्वरको भय मानेर तिमीहरू र तिमीहरूका छोराछोरी र नाति नतिनाले उहाँको सबै विधि र आज्ञाहरू पालन गर्नु कि तिमीहरूको आयु लामो होस्। हे इजरायली हो, हे इजरायली हो, यी सबै पालन गर ताकि तिमीहरूको भलो होस् र परमप्रभु तिमीहरूका पिता पुर्खाका परमेश्वरले तिमीहरूलाई प्रतिज्ञा गर्नुभए झैँ दूध र मह बग्ने देशमा तिमीहरूको खुब वृद्धि पनि होस्। हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। मैले आज तिमीहरूलाई सुनाएका आज्ञाहरू आफ्नो मनमा राख। ती तिमीहरूले आफ्नो छोराछोरीहरूलाई होसियारी साथ सिकाओ। घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्केर सुत्दा र उठ्दा तिनको चर्चा गर। व्यवस्था 6:1-7। आफ्नो घरमा बस्दा, बाटोमा हिँड्दा, ढल्कदा र उठ्दा तिमीहरूले तिनीहरूलाई तिनीहरूका विषयमा चर्चा गरेर आफ्ना छोराछोरीहरूलाई सिकाओ। आफ्नो घरका चौकोस र मूल ढोकाहरूमा ती लेख, ताकि परमप्रभुले तिमीहरूका पूर्वजहरूलाई दिने प्रतिज्ञा गर्नुभएको देशमा तिमीहरू र तिमीहरूका सन्तानहरू पृथ्वीमाथि आकाश रहुन्जेल चिरायु हुन्। व्यवस्था 11:19-21। तिमीहरूका बीचमा यो एक चिनो रहोस् र पछि भविष्यमा तिमीहरूका छोराछोरीहरूले यी ढुङ्गाहरूको अर्थ के हो भनेर सोद्धा तिमीहरूले तिनीहरूलाई यसो भन्नु, परमप्रभुका करारका सन्दुकको सामु यर्दनको पारी यर्दनको पानी रोकिएको थियो। यर्दन पार गर्दा यर्दनको पानी रोकिएको थियो। यी ढुङ्गाहरू इजरायलीहरूका निम्ति सदाका स्मारकको रूपमा रहनेछन्। यहोशू 4:6-7। बालकलाई ऊ हिँड्नुपर्ने बाटोमा तालिम देऊ र वृद्धावस्थासम्म ऊ त्यसबाट तर्किएर जाँदैन। हितोपदेश 22:6। हे मेरा छोराहरू हो, आफ्नो बुबाको अर्ती सुन, यसमा ध्यान देऊ र समझ शक्ति प्राप्त गर। हितोपदेश 4:1। ती जुन कुराहरू हामीले सुनेका र जानेका छौँ र जुन कुरा हाम्रा पिता पुर्खाहरूले हामीलाई भनेका छन्, हामी यी कुराहरू तिनीहरूका छोराछोरीहरूबाट लुकाएर राख्ने छैनौँ, तर आउने पुस्तालाई परमप्रभुका महिमामय कार्यहरू र उहाँको सामर्थ्य अनि उहाँले गर्नुभएका आश्चर्यपूर्ण कामहरूको वर्णन गर्नेछौँ। भजन संग्रह 78:3-4। तेरा सबै छोराहरू परमप्रभुबाट सिकाइनेछन् र तेरा छोराछोरीहरूलाई ठूलो शान्ति मिल्नेछ। यशैया 54:13। माथिका सबै बाइबलका खण्डहरूमा बालबालिकाहरूलाई परमेश्वरको वचन सिकाउन परमेश्वर आफैले अभिभावकहरूलाई आज्ञा दिनुभएको छ। आफ्ना अभिभावकहरूलाई सिकाओ भन्ने वाक्य घरिघरि दोहोर्याएको छ।
यदि तपाई बालबालिकाहरूलाई सिकाउँदै हुनुहुन्छ भने तपाई आज्ञाकारी हुनुभएको छ र तपाईले परमेश्वरको इच्छा पूरा गर्दै हुनुहुन्छ। गजेन्द्र तामाङद्वारा लिखित तथा आह्वाना नेपालको प्रकाशन स्वास्थ्य परिवारको जग अर्थात् एउटा धर्मी पुस्ता निर्माण आह्वान नामक पुस्तकको अडियो संस्करणको आजको श्रृङ्खला यति नै। बाँकी श्रृङ्खला लिएर फेरि आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। जय मसीह, नमस्कार।